प्लिज तपाईँहरू गेट आउट। तपाईँहरू सिनो हुनुभयो, तपाईँहरू आउट। अब सिनो भइसक्नुभयो, मुर्दा मात्र होइन, सिनो।
मुर्दा मात्र होइन, यिनीहरूलाई मुर्दा भन्ने शब्द पनि कम हुन्छ अब।
सिनो सिनो होइन भन्नुहोस् न मलाई, गनाउने सिनो।
सिनो, गनाउने सिनो।
अरू के भन्ने यिनीहरूलाई? दुई तिहाई के खान दिएको थियौँ हामीले? तपाईँहरूलाई दुई तिहाई के खान तपाईँलाई दिएको थियौँ हामीले? त्यो मलाई बताउनुहोस् न। त्यही जनतै हो, हामी जनता त्यही हौँ। हामी 3 वर्षमा सबै मरेका त छैनौँ नि। कम्युनिस्ट पार्टीको माथिल्लो तहको टप कम्प्लिट नेतृत्व मलाई गर्न दिएनन् भन्ने पनि र गर्न नदिनेवालाहरू पनि, यो सबै चाहिँ एक लट, एक लट आउट। डेमोक्रेसीमा हामीले दिने के त योभन्दा बढ्ता के दिन सकिन्छ मलाई भन्नुहोस् त? त्यत्रो शक्तिशाली मान्छेले मलाई काम गर्न दिएन। यो त बचपनाको कुरा भएन। यो आफू पावरमा पनि होल्ड गर्ने, गर्न दिएन भने यो त के भनेदेखि आफूले आफूलाई चाहिँ बाँध्ने, घाँटीमा चाहिँ नि आफूले पासो लगाउने, अनि म अगाडि बढ्न सकिनँ, अगाडि बढ्न के नचाहिने कुरा हो यो।
वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दर मणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद सर, thank you.
फेरि एक पछाडि अर्को फेरि यस्तो पो हुँदै गयो त डाक्टर साहब, संसद विघटन, आन्दोलन घोषणा, पार्टी विभाजन, बाँकी के छ अब?
एकदम सबै तपाईँलाई सुरुमा हामी बार बार तपाईँसँग मैले इन्टरभ्यू गरेको छु र मैले एउटा प्रेसक्रिप्सन दिएको थिएँ कि यो कम्युनिस्ट पार्टी जुन एक भएर बसेका थिए नि, मैले के भनेको थिएँ भने तपाईँहरू अलग अलग हुनुहोस्, अलग अलग बरु मिलिजुली गरेर सरकार बनाएर हिँड्नुहोस्, मित्रता पनि कायम रहन्छ, तपाईँको पार्लियामेन्टमा मेजोरिटी पनि छँदैछ, दुइटै ग्रुप, प्रचण्डको ग्रुप पनि, एमाले पनि हो, माओवादी पनि हो, मिलेर जानुहोस् तपाईँ अगाडि भनेर मैले यो भनेको थिएँ। यो नाटक गरेर तपाईँले हुँदै नहुने मिलन नदेखाउनुहोस् न। यो तपाईँको आखिरमा त्यो चल्दै चल्दै भने मैले कतिचोटि यो कुरा भनेको थिएँ। त्यति त्यो प्रेसक्रिप्सन मेरो डक्टरी प्रेसक्रिप्सन यिनीहरूले त्यति मात्रै चाहिँ फलो गराएदेखि आज यो उनको दसैँ हुने थिएन। किनभनेदेखि अनि के हुन्थ्यो भने ओलीको मेजोरिटी थियो, ओलीको पार्टी, ओलीको मेजोरिटीमा उनी प्राइम मिनिस्टर हुन्थे, यता प्रचण्डको चाहिँ ग्रुपको चाहिँ आउँथे, दुइटैको आफ्नो आफ्नो सङ्ख्या अनुसार चाहिँ चल्थे। अब सङ्ख्या त क्लियर थियो। अब त्यो नगरेर एक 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 भनेर गए, दुईवटा अध्यक्ष गरे, आखिरमा आधा आधा प्रधानमन्त्री भने। यसै गर्दा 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 यिनीहरूले टोटल मुलुकलाई चाहिँ नि कम्युनिस्ट पार्टीको नेतृत्व वर्गले मुलुकलाई 3 वर्ष चाहिँ नि कम्प्लिट बन्धक नै बनाएर राख्थ्यो।
अब यो एकदम अपूरणीय क्षति होला होइन डाक्टर साहब, समग्र कम्युनिस्ट भनेर हिँड्नेहरूका लागि यो पुर्ताल हुनसक्छ अब यो क्षति।
अब यो कम्युनिस्ट भन्ने हिँडेर चाहिँ नि अर्डिनरीलाई त म भन्दिनँ, उनीहरूमा त्यो कम्युनिस्ट व्यवहार छ। नेतृत्वगण जुन अहिलेका छन् तिनले सन्यास लिनुपर्छ। अब यिनले चाहिँ नि असफल, असक्षम, खालि झैझगडा गर्ने, बक्सिङ म्याच मात्रै गर्ने, रेस्लिङ म्याच मात्रै गर्ने एक आपसमा, यिनीहरूको चाहिँ नि यो लोभ र लालच जुन नेतृत्व वर्गले चाहिँ अब छोड्नुपर्छ। यो अहिलेको कम्युनिस्ट पार्टीको जुन यो सम्पूर्ण ओली पक्ष होस् कि माधव पक्ष होस् कि प्रचण्ड पक्ष होस्, यिनीहरूले अब टप मोस्ट नेताले चाहिँ आखिर सबैले प्रधानमन्त्री खाइ नै सकेका छन्, प्राइम मिनिस्टर भइसकेका छन्, म्याक्सिमम् खाइसके, टन्न चाहिँ भरिसके, अब यिनीहरूले चाहिँ सन्यास लिनै पर्छ। अब युवा वर्गलाई माथि आउनु दिनु, जो गनाएका छैनन्, जसमा त्यो कुनै किसिमको दाग छैन, त्यस्ता व्यक्तिहरू आउनुपर्छ। अब यी दुइटै पार्टी कङ्ग्रेसको पनि यिनको पनि महाभेलाहरू के के गर्दैछ नि आखिरमा, त्यसबाट यिनीहरूले पार्टीले नै अब क्लियर सबै ठुल्ठुला पार्टीहरूले अब चाहिँ नि नेतृत्व वर्ग चाहिँ नि अब चाहिँ नि स्वच्छ जोसुको अब सकेनन्।
जोसुकै होस् यिनीहरूले सकेनन्, घोषणा गरेर सन्यास लिनु पर्यो
यिनीहरूले चाहिँ नि घोषणा गरेर होइन, अब त निकाल्नु पर्यो।
कि निकाल्नु पर्यो यिनीहरूलाई? ए सन्यास लिने होइन।
यिनीहरूले घोषणा दिनुभन्दा गर्नुपर्ने भने यिनीहरूलाई अब सफा स्वच्छ यङ आफ्नो फिलोसफी सिद्धान्तमा विश्वास, आफ्नो पार्टीको सिद्धान्तमा विश्वास गर्ने, जनतामा समर्पित यस्ता व्यक्तिले यिनलाई अब हटाउनै पर्छ।
केपी ओलीले त हिजो भनेको अरे नयाँ फेरि 1000 जना जति थपे, 500 जना जति थपेर 1000 1100 जना पुर्याए फेरि केन्द्रीय समितिमा, र अब महाधिवेशनबाट म नयाँ पुस्तालाई हस्तान्तरण गर्छु भनेको छैन। अब त्यो के हो थाहा छैन। माधव नेपाल फेरि अध्यक्ष भनेर गजक्क परेर बधाई खाइरहेको छ नि डाक्टर साहब, बधाई पो छ यतिखेर।
हो, यिनीहरू त अब यिनीहरू त फुटिहाल्ने, पुरै फुटी है, यो कुरा खुसी सही भइहाल्यो। तर यो यिनीहरूको फुटको त कस्तो छ, अब त यिनीहरूले त हामीलाई दिनुसम्म धोका दिए। यो कम्युनिस्ट पार्टी जुन दुई तिहाईको मतको सम्पूर्ण भनौँ न, यिनले त हामीलाई दिनसम्म धोका दिए र अब यिनीहरू चाहिँ नि अब काम लाग्दैन हाम्रो लागि। अब इलेक्सनमा जाने हो भनेदेखि जनताले राम्रोसँग बुझुन् कसलाई भोट दिने, अब पार्टी वाइज भोट नगरौँ भन्ने छ। तर मुख्य कुरा चाहिँ इलेक्सनको कुरा आयो यहाँ। इलेक्सनको कुरा गर्ने भनेदेखि म अब तपाईँलाई क्लियरली दुईवटा कुरा बताउँछु। नम्बर 1, कुनै हालतमा अहिले इलेक्सनमा जान हुँदैन, किनभनेदेखि 2 वर्ष बाँकी छ, कोरोनाको यो महामारी छ, हाम्रो मेन फोकस भनेको कोरोनासँगै हुनुपर्छ र कोरोनाको लागि हामीलाई भ्याक्सिन चाहिएको छ, कति हाम्रो चाहिँ रोगीहरूको काम गर्नु छ र खास भ्याक्सिन असाध्यै महँगो परिरहेछ, किनभने एक एक भ्याक्सिन सबभन्दा सस्तो पनि $3 देखि $4 पर्नेछ। र हामी त के भन्छौँ भने नेपाली हरेक नेपालीलाई चाहिँ नि भ्याक्सिन दिनुपर्छ, बच्चाहरूलाई पर्दैन, तर अरू चाहिँ फ्रन्टलाइनदेखि लिएर तह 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 गरेर सबभन्दा जरुरी कसलाई छ गर्दा गर्दा सबैलाई भ्याक्सिन फ्री दिनुपर्ने हाम्रो चाहिँ ऊ छ, डिमान्ड छ, हाम्रो संविधानले त्यो दिएको छ। त्यत्रो पैसा अरबौँ पैसा लाग्ने बेलामा अहिले त्यो पैसा यता डाइभर्ट गरेर काम नकाजको इलेक्सनमा हामी किन दिने भन्नु छ? मान्छे बचाउँ कि म यिनको पार्टीको चाहिँ नाक बचाउँ? हामी मान्छे नेपाली जनतालाई बचाउने मैले आज कि यी पार्टीहरूले नचाहिने काम गरे पार्टीहरूको यिनको नेतृत्व वर्गलाई बचाउने?
निर्वाचनको मिति त घोषणा गरिसक्नुभयो राष्ट्रपतिज्यूले, संसद विघटन भइसक्यो, अब कसरी नगर्ने निर्वाचन?
त्यही त अब म त आउँदैछु।
निर्वाचनै नगरी केपी ओलीलाई दिने चलाउन अब सरकार,
हेर्नुहोस्, पहिले कुरा निर्वाचन हुनु हुँदैन, कारण त मलाई बताएँ या
त्यो सैद्धान्तिक कुरा भयो क्या डाक्टर साहब, तर व्यवहारिक रूपमा त्यहाँभन्दा अगाडि बढिसक्यो नि अवस्था।
होइन, तर अब त सुप्रिम कोर्टमा पुगेको छ नि त। अब त आखिरमा हेर्नुहोस् कति ठुलो गल्ती भयो भने ओलीजीले कति ठुलो गल्ती गर्यो भनेदेखि त्यो यसपालिको इलेक्सन तपाईँलाई याद छ कति चाहिँ कति उत्साह थियो, 76% भोटिङ गरिरहेको थियो, हो कि होइन त? त्यत्रो जनताले चुनिएका व्यक्तिहरूले के गरे? सबै चाहिँ आफ्नो अधिकार सुम्पिदिए सुप्रिम कोर्टमा। त्यहाँ त कोही पनि चुनिएका व्यक्ति होइन, छानिएका व्यक्ति मात्रै हुन्। विचार गर्दा डेमोक्रेसीमा पोलिटिक्सले, पोलिटिकल पार्टीहरूले आफ्नो सबै चाहिँ सम्पूर्ण अधिकार, जनताको अधिकार सुप्रिम कोर्टमा सुम्पिने हो र के यही हो हाम्रो डेमोक्रेसी? आखिर गरे त्यही, यिनीहरू असक्षम भएर आफै झाइ झगडा गरेर जनतालाई धोका दिएर सबै सुम्पिदिए सुप्रिम कोर्टमा अहिले पठाइदिए। हेर्नुहोस् त, अब सुप्रिम कोर्टको चाहिँ दायित्व छ, सुप्रिम कोर्टले अब डिसाइड दिनु पर्यो। अब यहाँ के छ भने संसदलाई बिउजाउने, माने राखिरहने या हटाउने, यही हो कुरा होइन त। अब त्यसमा सुप्रिम कोर्टले खुबै विचार गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो चाहिँ नि न्याय र कानुन भन्दाखेरि अब सुप्रिम कोर्टका जजहरूले उनलाई मैले कुनै प्रभाव पार्न खोजेको होइन, त उनले के के लेटर अफ the ल लेखा छ के त्यो हेर्नु पर्यो। जुन चाहिँ कुनै लेखन दासले पनि या कोर्टको वैदाले पनि त्यो जान्दछ। लेख नम्बर 2 मर्म, कुन मर्मले त्यो संविधानको त्यो लेटर लेखेको छ त्यो पनि लिनु पर्यो। तर संविधान लेखिन्छ एक समयमा, आज स्थिति अर्को छ, त्यो स्थिति पनि हामीले हेर्न सक्नुपर्छ। र आज सुप्रिम कोर्टको काम चाहिँ के भने मुलुक बचाउने हो, जनतालाई बचाउने हो, जनतालाई राहत दिने हो, त्यो पनि उसले लिनुपर्छ। खालि लेटर भनेर वैदाले र लेखनदासले गर्ने कुरा मात्रै गर्ने होइन, उसले त्यो पनि हेर्नुपर्छ।
भनेको संसद विघटन गरेर केपी ओलीले गल्ती गरे, डाक्टर साहबको स्पष्ट पोजिसन त्यहाँनिर हो, गल्ती गरे,
एब्सोल्युटली सुप्रिम उनले ठुलो ठुलो गल्ती गरे अहिले चाहिँ नि यो संसद विघटन गरेर
तर मलाई कामै गर्न दिएनन् भन्नुहुन्छ नि त प्रधानमन्त्री, काम गर्ने दिएनन् विपक्षीले होइन, आफ्नै पार्टीका मान्छेले।
हो। अग्री हो
खराब मान्छेको हातमा देश जानुभन्दा बरु म जनता कहाँ गएँ, जनताले देऊ नि त फैसला भन्नुहुन्छ नि त उहाँहरू। फेरि
होइन, त्यो एकदम ठिक कुरा भन्नु हो, तर उहाँ असक्षम हुनुभयो त। दुई तिहाईको त्यत्रो संसद, दुई तिहाई, अब 3 वर्ष अगाडि जाउँ नि त, 3 वर्ष पछाडि गयो भने त के देखिन्छ भनेदेखि त्यत्रो संसद दुई तिहाईले निर्विवाद उहाँले प्रधानमन्त्री छाने हो नि त। त उहाँले किन काम गर्न सक्नु भएन त? उहाँले आफ्नो पार्टी कन्ट्रोल गर्न सक्नु भएन, उहाँले अध्यक्ष पनि हुनुहुन्थ्यो, पार्टी कन्ट्रोल गर्न सक्नु भएन, किनभने उहाँले जान्नु भएन। मैले त पहिले भने माहिर पोलिटिसियन तर राज्य गर्ने क्षमता रहन्छ म पहिले भनेकै छु। र उहाँले यी ठुल्ठुला जो आफ्ना नेताहरू थिए उनीहरूसँग राम्रो सम्बन्ध राख्नु पर्थ्यो नि त, त्यो त गर्नु भएन, गल्ती गर्नुभयो। अब साथमा उहाँले मुलुकलाई अगाडि लगाउनुभन्दा त नचाहिने नचाहिने काम गर्दै हिँड्नुभयो। उहाँले एउटा राम्रो काम गरेर चाहिँ हाम्रो चाहिँ भूमि चाहिँ नक्सामा हालिदिनु भयो, तर बाँकी त लगत्तै चाहिँ उहाँले परराष्ट्र नीति होस् कि सर हाम्रो घरायसी नीति होस्, उहाँले कतै पनि राम्रो काम गर्नु भएन नि। त्यो उहाँ त दोष उहाँको हो। मलाई गर्न दिएनन् भन्नुभन्दा किन नगरे त? मैले गर्न दिएन भने त कुरै आउँदैन नि त। तपाईँ त अध्यक्ष पनि प्रधानमन्त्री पनि दुई तिहाईको किन गर्न तपाईँ सक्नु भएन?
आफ्नै साथीहरूले गर्न दिएनन् भन्नुहुन्छ क्या, विपक्षीले होइन, आफ्नै साथीलाई विश्वास गरेर सबैलाई जिताएर लिएर आइयो, तर यिनीहरूले नै गर्न दिएनन् भनेपछि किन राख्ने यो संसद?
तपाईँको हो त नि, होइन? किन नगरे त? माने केले माने विचार गर्नु, हामीले यो एउटा डेमोक्रेसीमा एउटा राज्य गर्ने व्यक्तिलाई, मूल मान्छेलाई हामीले दिने कति त? दुई तिहाईको मतको प्रधानमन्त्री, अध्यक्ष कम्युनिस्ट पार्टीको चाहिँ नि त्यत्रो जितेर आउने कम्युनिस्ट पार्टीको अध्यक्ष, अरू के दिने? राजा बनाउनु होइन क्या अरे मैले उनलाई गएर महाराज राज प्रभुत्व बनाउने होइन, तर हामीले दिने अरू के छ? त्यसमा पनि मैले गर्न सकिनँ, मलाई गर्न दिएनन्, यो त नचाहिने कुरा कहाँबाट तर्क मिल्छ?
यो तर्क मिल्दैन होइन डाक्टर साहब? आफू काम गर्न नसक्ने अनि मलाई गर्न दिएन भने संसद विघटन गर्ने, यो तर्क मिल्दैन।
अनि कस्तो हो? देउवाले उसले ज्ञानेन्द्रले असक्षम भन्दाखेरि देउवाले त बाहिर आएर भनेन कि मलाई ज्ञानेन्द्रले काम गर्न दिएन त भनेन नि, कमसेकम देउवाले त्यति पनि भनेन नि। तर के भन्यो ओलीले, डेमोक्रेसीमा हामीले दिने के त योभन्दा बढ्ता के दिन सकिन्छ मलाई भन्नुहोस् त? त्यत्रो शक्तिशाली मान्छेले मलाई काम गर्न दिएन, यो त बचपनाको कुरा भएन यो। आफू त कतिसम्म चाहिँ नि कतिसम्म असक्षम छ त्यहाँ प्रुभ हो नि त। ओलीको यो गल्ती भयो, मलाई काम गर्न दिएन त्यसैले म के गरेँ संसद भङ्ग। त्यो ठिक छ, तिमी त्यस्तो थियो भने तिमी राजीनामा दिएर आखे, तिमी आएको त मुलुकको लागि हो भनेर त्यही थियो, तिमी आएको जनताको लागि थियो भनेको त्यही थियो। भनेदेखि सकेन भनेदेखि तिमीले के भन्नुपर्छ भने ठिक छ जनताको लागि राष्ट्रको लागि म चाहिँ हस्तान्तरण गर्छु भनेर तिमी राजीनामा दिएर अरूलाई गर्नु दिए पनि हुन्थ्यो। त्यो किन गर्यो? संसद नै विघटन किन गर्यो? आज गर्ने हुने काम किन गर्यो? यत्रो पैसा कहाँबाट ल्याउने हामीले संसद अब इलेक्सनको लागि? कोरोनाको लागि भ्याक्सिनलाई बनाएर पैसा चाहिएको छ, पैसा छैन भने यहाँ त्यत्रो पैसा खर्च गर्ने। र दोस्रो कुरा इलेक्सन आउँछ, जनताले फेरि रोज्छन्, तर जनता हाम्रो यही हो। आखिरमा तपाईँको चाहिँ पैसा खर्च हुने हो, पैसा भोटको लागि किन्ने नै हो तपाईँले। आउनु त यही व्यक्ति हुन्, फेरि यही पार्टीभन्दा को छ अर्को, यही व्यक्ति हुन् आउनु फेरि। आखिर त कोही घुम्ने मेचको अन्धो मान्छे त हो नि यो, के फरक पऱ्यो हामीलाई? त्यसैले ओलीजीको तर्क बिल्कुलै गलत छ।
घुम्दै फिर्दै रुमजाटर आउने अनुहारहरू यिनीहरू नै हुन्, खाने अनुहार यही नै हो।
उही अनुहार यही हो, झगडा गर्ने पनि यही हुन्, आउने पनि यही हुन्, झगडा गर्ने पनि यही हुन्।
फेरि अर्कोचोटि गर्न देला भन्ने ग्यारेन्टी के छ?
त्यही भने सबभन्दा पहिले यी माथिल्लो तहको चाहिँ यी कम्युनिस्ट पार्टीको माथिल्लो तहको कम्प्लिट नेतृत्व मलाई गर्न दिएनन् भन्ने पनि र गर्न नदिनेवालाहरू पनि यी सबै चाहिँ एक लट आउट अब हुनुपर्छ। त्यो गर्ने काम मैले गर्न सक्दिनँ, पार्टीभित्रबाट क्याडरहरूले गर्न सक्नुपर्छ। अब चाहिँ नि अब यो चल्दैन, अब यो
अब हिजो हामी वाम एकता गऱ्यौँ, कहिल्यै कम्युनिस्टलाई तपाईँले दिनु भएन, म त एकचोटि त दिनुहोस्, के गर्दा रहेछन् अनि देखाउला अनि प्रश्न गर्नु होला भने 55 किलाका 100 किलाका एउटै मालाले प्रचण्ड र ओलीलाई बेरे। अहिले फेरि त्यही मान्छेले गर्न दिएन भनेर जान्छ, फेरि अब आउनेले गर्छ भनेर के विश्वास गर्ने?
छैन।
फेरि अनि जनता फेरि अर्कोचोटि झुक्किने, फेरि भ्रममा पर्ने।
त्यही त, यही त हो नि, त्यही त म त्यसरी त इलेक्सनको नि अर्थै छैन अहिले।
डाक्टर साहब,
हो 2 वर्ष पैसा हुँदा कोरोना पनि कम हुन्थ्यो होला कि चाहिँ नि यिनीहरूको चाहिँ महाधिवेशनहरू हुन्थ्यो, त्यसमा चाहिँ यो सबै देखेर क्या यङ मान्छेहरू उठ्लान् भने हाम्रो त आशा त्यो थियो। अब त्यो सबै केही पनि नगरेर ड्याममै चाहिँ नि इलेक्सनमा पठाइदिएर चाहिँ उही त हो नि, के फरक पऱ्यो हामीलाई त? त्यही व्यक्ति, त्यही गनाएका व्यक्ति आउनेवाला छन् यहाँ। आखिरमा बुथ क्याप्चर गर्ने नै हो, आखिरमा पैसैको खेल हो। यहाँ अहिले पनि मैले हेर्दाखेरि त कुनै पनि जनताले पनि हो, अलिकति शिक्षित वर्गले, अलिक सचेत वर्गले त यो ठाउँमा यो कम्युनिस्ट क्याडर, यो क्यान्डिडेट राम्रो छ, यसलाई दिन्छु, म कङ्ग्रेस भए पनि म उसलाई दिन्छु, अथवा चाहिँ नि म कम्युनिस्ट भए पनि म यो कङ्ग्रेसलाई दिन्छु, या म यो भए पनि म राप्रपालाई दिन्छु। त्यो भने अझै त्यो भने सेवा त धेरै कममा मात्रै छ अहिले। तर आममा त ब्लक भोटिङ हुन्छ, त्यो पैसाको खेल हुन्छ, त्यहाँ अनेक प्रलोभन हुन्छ। त्यसैले यो ओलीजीको तर्क पटक्कै मिलेन। पहिले त उहाँ आफूलाई असक्षम नै देखाइदिनु भयो, मलाई गर्न दिएनन्, यो यत्रो पावर दिएर गर्न। अर्कोतिर चाहिँ नि यही झाइ झगडा गरेर चाहिँ 3 वर्ष हामीलाई बन्द बनाउनु भयो ओलीजीले। राजीनामा किन नदिया त? त्यो राजीनामा दियो, आरामसँग राजीनामा दिएर तपाईँले मलाई काम गर्न दिनु भएन, तपाईँहरू गर्नुहोस्, म पनि पार्टीमा बस्छु, तर तपाईँ त्यहाँ काम गर्नुहोस्, जनतालाई केही गर्नुहोस्, मैले गर्न सकिनँ, तपाईँहरू गर्नुहोस्, आरामसँग छोड्दै हुन्छ। आखिर राजा ज्ञानेन्द्रले पनि आरामसँग छोड्या हो नि त, राजा ज्ञानेन्द्रले पनि आरामसँग छोडेका हुन्, राजदरबारबाट त खुसुक्क गएका हुन् उनले, त्यहाँ कुनै झाइ झगडा गरेन उनले।
ज्ञानेन्द्र भन्दा नि चर्को भएर निस्क्यो अहिले केपी ओली।
यहाँ त ज्ञानेन्द्रभन्दा पनि ओलीले त नचाहिने काम गरे। ज्ञानेन्द्र बरु भने तपाईँ पनि बुझ्नुहोस् न, जनताले पनि बुझेको छ, ज्ञानेन्द्र बरु खुसुक्क चाहिँ राजदरबार नागार्जुन गएर बसेका थिए, ओलीले त्यो पनि नगरे नि, कस्तो नचाहिने कुरा यो। उनले छोड्न कसले रोकेको थियो उनलाई? तपाईँ मैले सकिनँ, तपाईँले गर्न दिनु भएन, म छोड्छु भनेर। त्यो त राजनीतिमा त जनताको लागि र राष्ट्रलाई त्यही गर्नु पर्थ्यो नि त। आफू पावरमा पनि होल्ड गर्ने, गर्न दिएन भने यो त के भनेदेखि आफूले आफूलाई चाहिँ बाँध्ने, घाँटीमा चाहिँ नि आफूले चाहिँ पासो लगाउने, अनि म अगाडि बढ्न सकिनँ, अगाडि बढ्न के नचाहिने कुरा हो यो। ओलीजीको यो तर्क बिल्कुल ठिक भएन।
अब जनताकोमा जाने र जनताले फैसला गर्ने मतादेश, ताजा मतादेश भन्दै सिद्धिहाल्यो। अब
तपाईँलाई दुई तिहाई के खान दिएको थियौँ हामीले? तपाईँलाई दुई तिहाई के खान तपाईँलाई दिएको थियौँ हामीले? त्यो मलाई बताउनुहोस् न।
त्यही जनतै हो, हामी जनता त्यही हौँ। हामी 3 वर्षसम्म सबै मरेका त छैनौँ नि। हामी झन्डै झन्डै भोट गर्दा त्यही व्यक्तिहरू हुन् भनेदेखि अलिकति 18 वर्षवाला आउलान्, तर बाँकी हामी नै हामी मरेका छैनौँ। हामीले तपाईँले दिएको के नयाँ आदेश चाहियो तपाईँलाई? हामी भन्छौँ कि तपाईँ नचाहिने काम गर्नुभयो, देशलाई बन्धकमा बनाउनु भयो, हामीलाई मुलुकलाई खत्तम पार्नुभयो तपाईँहरूले। त्यसले तपाईँहरू टोटल माथिल्लो तहका नेतृत्व प्लिज तपाईँहरू गेट आउट। तपाईँहरू सिनो हुनुभयो, अब तपाईँहरू आउट। अब सिनो भइसक्नुभयो, मुर्दा मात्र होइन सिनो, अब तपाईँ आउट हुनुपर्छ। अब त्यो गर्ने काम पार्टीका क्याडरहरूको हो, पार्टीको सेकेन्ड थर्ड ऱ्याङ्कको हो। अब पार्टीको पनि बुझुन् कि यस्तै यस्तै यही नेतृत्व अगाडि बढ्ने हो भने यी पार्टीहरू पनि खत्तम हुनेवाला छ।
मुर्दा मात्र होइन, यिनीहरूलाई मुर्दा भन्ने शब्द पनि कम हुन्छ।
सिनो सिनो होइन भन्नु त मैले गनाउने सिनो, अरू के भन्ने यिनीहरूलाई?
अब सिनो, गनाउने सिनो,
अब 3 वर्ष खालि बक्सिङ म्याच देखेनौँ, 3 वर्ष खालि चाहिँ कुस्तीको म्याच देखेनौँ, के के देख्यौँ हामीले? जुन पनि ओहो फेरि झुट कति बोले, कति झुटा रहेछन्। आज प्रचण्ड ओली मिले, ओ हामी मिल्यौँ, उहाँसँग 1 to 1 कुरा भयो, मिल्यौँ, ओ एकदम राम्रो भयो, आज फेरि मिलेनौँ। कति झुट कति झुट। आखिरमा त अब त एकले अर्को आरोप लाउँछ नि। अब ओली के भन्छ भने प्रचण्डले खालि मलाई आफ्नो मान्छे यहाँ राख, आफ्नो मान्छे त्यहाँ भर भन्दै मात्रै आएका छन्। अब प्रचण्डले पनि त्यत्तिकै आरोप लाग्छ, यी त कति झुट्टा रहेछन्। हामीलाई बाहिर देखाउँदा के त ओ हामी एक भयौँ, मिल्यौँ, हामी एक फुट्न दिन्न भनेर चिच्याएका थिए। मैले भनेको थिएँ तिमीहरू एक हुनै सक्दैनौ भनेर मैले कति भनेका थिएँ, मलाई चाहिँ बेकुफ भन्थे। आज रहेछ नि त एक्चुअल भने कति यिनीहरू आपसमा
भित्रसम्म भित्रभित्र चाहिँ कति कुहिएका रहेछन् होइन डाक्टर साहब यिनीहरू,
कति कुहिएका। त्यही सिनो भने अर्थ त्यही त हो नि, सिनो भनेको त्यही हो।
कुहिएर गनाएर खत्तमै भइसकेका रहेछ भित्रभित्र, बेकुफ बनाएर रहेछन् हामीलाई होइन जनतालाई।
कतिसम्म कति हामीलाई चाहिँ हामीलाई अत्तर छर्केर भित्रको सिनो गनाएको सिनो चाहिँ नि हामीसँग लुकाएको रहेछ। तर आज छर्लङ्ग भयो नि त। तर छर्लङ्ग यो अर्थमा पनि मलाई त के खुसी लागेछ भनेदेखि दुःख पनि लाग्यो कि यस्तो यतिसम्म पावर दिएकोले पनि गर्न सकेन मुलुकलाई। तर खुसी के लाग्यो भनेदेखि पहिलेदेखि भनेको थियो यो हुनै सक्दैन, यो जोडाइ त छँदै छैनन्, यो फुट्ने त कुरै छैन, किन जोडेको छैन भनेर कति भनेको थिएँ मैले, तपाईँलाई पनि मैले कुरा भनेको थिएँ। अब आज देख्नुभयो कत्रो कत्रो आरोप लागिसक्यो दुई एकले अर्कोलाई क्लियर आरोप। जस्तो पहिले चाहिँ नि एमालेको टाइममा माले फुट्दाखेरि वामदेव गौतमले चाहिँ नि कति चाहिँ नि सुन काट्न गएको थियो भनेर प्रदीप नेपालले नै मञ्चबाट बोलेका थिए, त्यस्तै अरूले पनि बोलेका थिए। अब त्यो एक एक भएका मान्छे जब जब भाइ फुट अब आउँछ भाइ फुटे गमार उठे भन्छ नि, त्यस्तै ज्यादै मित्रता भएका मान्छेहरू जब फुट्छन् नि, जब छोड्छन्, अनि त्यस बेलामा चाहिँ के हुन्छ भनेदेखि एकले अर्को पोल खोल्न थाल्छ।
आरोप त अब लाग्न बाँकी होला के डाक्टर साहब, अब आउला के, अब आउला,
अब त्यो पोल चाहिँ अब खुल्न थालिसक्यो। ओ प्रचण्डकोले अहिले केही सुनको पनि भाँचेनन्, उनले खालि मान्छे चाहिँ आफ्नो मान्छे त्यहाँ भर त्यहाँ भर, त्यो किन भर्या त? प्रचण्डको बुहारीलाई किन त्यहाँ भर्या त? प्रचण्डको मान्छे किन भर्या त? ओलीले त भन्नु सक्नु पर्थ्यो होइन मेरो अधिकार हो, म प्रधानमन्त्री हुँ, तपाईँ हामी मिलेर गरेका छौँ, तर तपाईँले मलाई निर्विरोध चुन्नु भएको छ प्रधानमन्त्री, यो मेरो हक हो, म गर्छु। तपाईँ प्रधानमन्त्री पहिले पछि हुनुभयो भनेदेखि तपाईँको म हस्तक्षेप गर्दिनँ भन्नु पर्थ्यो, पर्दैन थियो। गरेमा लुसु लुसु उसको मान्छे पनि लिने, उसलाई खुसी पार्न पनि जाने, अनि अब त्यहाँ उनको मान्छे लिने अनि काम गर्न पाइनँ भने कस्तो यो कुरा हो यो? यो त अनर्थ।
त्यही कुरा पत्याइदिनु पर्ने। फेरि ताली बजाउने मान्छेहरू हेर्नु न, गटङ गटङ ताली बजाएर पारित गरे हिजो।
यो चाहिँ नि
नारा जुलुस दीप प्रज्वलन छ, कतै कतै विरोध छ, बधाई खाइरहेछन् डाक्टर साहब। हिजो त मान्छेहरू धमाधमको नयाँ नयाँ केन्द्रीय सदस्य बनाएका छन्, यताबाट माधव नेपाल अध्यक्ष बनाएका छन्, बधाईको ओइरो फुल माला लगाएका फोटोहरू हालेर सफल कार्यकालको शुभकामना।
विचार
मान्छेले लाज पचायो भने कति गर्न सक्दो रहेछ हेर्नु न डाक्टर साहब।
मान्छेले लाज पता भने मतलब यिनीहरू भित्रभित्र कति कुहिसकेका रहेछन्, कति यिनमा कलुषित रहेछ, कति यिनीहरूमा चाहिँ एक आपसमा कति रिस र इबी रहेछ। आज छर्लङ्ग भयो नि, त्यही कुरा हामीसँग लुकाएर राखेका थिए, तर मसँग चाहिँ लुकाएको थिएन, किन मलाई त थाहा थियो, मलाई त यही छ भनेको मलाई थाहा थियो
अनि यो बधाई खाने बेला हो, के उत्पाद राम्रो गरेर बधाई खाएको होला?
होइन
केन्द्रीय सदस्य निर्वाचित हुनुभएकोमा फलानुलाई बधाई छ, सफल कार्यकालको शुभकामना अरे।
होइन। अब शुभकामना के छ भने
माधव कुमार नेपाल अध्यक्ष भएकोमा शुभकामना लिएर त परिरहेछन् यहाँ।
यसो नि, अब तपाईँहरू आउनुभयो, अब लुट्नुहोस् है, लुट्नुहोस्को बधाई खाएको पो त, अब देशलाई लुट्नुहोस्, जनताको त के गर्नु भने तपाईँहरूले, अब देशलाई लुट्नुहोस् तपाईँहरू भनेर लुट्नको लागि बधाई खाएको, अरू के पनि होइन।
साँच्चै भन्नु त डाक्टर साहब, यो बधाई दिनुपर्ने बेला हो कि यिनीहरूलाई बजाइदिनुपर्ने बेला हो?
तत्तरी बधाई दिने बेला हो यो। अहिले त ती पार्टीका क्याडरहरू, ती पार्टीका दोस्रो तेस्रो रोएर भन्नुपर्छ कि तपाईँले आज हामीलाई कहाँ गर्नुभयो, जनताप्रति आज कम्युनिस्ट पार्टीप्रति जनताको के विचार होला, आज तपाईँले के गर्नु, हामीलाई डुबाउनु भयो तपाईँले भनेर यिनीलाई धिक्कार गर्नुपर्ने थियो, यिनीहरूको थुक्नु पर्ने थियो कि चाहिँ तिमीहरू यस्तो रहेछ भनेर। आखिरमा चाहिँ बधाई दिने, यो के भने रुन्ची हाँसो हो यो।
थाहा छ कि गल्ती गऱ्यौँ हामीले, यी सबैलाई थाहा छ, जसले बधाई दिइरहेको छ नि सबैलाई थाहा छ ठुलो गल्ती भएको छ, हामी सबै स्वार्थी रहेछौँ, हामी सबै बेकममा थाहा छ। तर जनता देखाउनु पर्यो, जनता देखाउनु नि ओहो कति नै ठुलो काम गरे, यो ठुलो काम हो, यो त देश डुबाउने काम होइन र। यिनीहरूले जो गरे
मान्छे मरेको ठाउँमा गएर हाँसे जस्तै भयो नि डाक्टर साहब यो त।
एक्ज्याक्ट। यो चाहिँ नि, यो त भने जुन चाहिँ हाँसो पनि हो, यसलाई चाहिँ गोहीको हाँसो पनि भन्छन्। त यो चाहिँ के भने देखाउने फेरि अर्को सुरु हो। थाहा छ उनलाई कुन कति कुहिया छन् सबैजना भनेर, जसलाई अहिले बधाई दिइरहेछन् ती कति कुहिएका छन् उनलाई पनि थाहा छ। तर के गर्ने अब उयो अत्तर छर्केर चाहिँ नि उनलाई पनि अब वाह वाह तिमी त गजब छौ भनेर देखाइरहेका छन्। कति झुट बोल्ने यिनीहरूले हामीलाई, कति हामीलाई झुट बोल्ने, मलाई भन्नुहोस् त, कति यिनीहरूले हामीलाई झुक्काउने, मलाई यतिमा बताउनुहोस् न, कति झुक्काउने। र हामी जनता फेरि कसरी झुक्किने, मैले बुझिनँ। यसै त्यस्तै अब ओलीजी भन्ने चाहिँ नि भनेको चाहिँ नि मलाई काम गर्न दिएनन् अथवा मलाई जिल्लाए। चाणक्य नीतिमा पोलिटिक्समा साम दाम भेद दण्ड भन्छ नि, त्यसमा मैले अर्कोलाई जिल्लाउनु पाउँछु। चाइनिज नीतिमा पनि, चाइनिजमा पनि यता हाने जस्तो गरेर उता हान्नु भन्छ कि, सो जिल्लाउन पाइन्छ, जिल्लिन पाइँदैन। पोलिटिक्समा जिल्लाउन चाहिँ पाइन्छ, त्यो पोलिटिसियनको अधिकार हो त्यो, तर जिल्लिन पाइँदैन। यहाँ त म देख्छु ओलीजी या त जिल्लिए या जिल्लाउनु गए,
मैले काम गर्न सकिनँ होइन, मलाई काम गर्न दिएन, ल कामै गर्न नदिँदा नदिँदै गर्ने मान्छे पो नेता हो त होइन डाक्टर साहब?
दिएन, कस्तो भयो त? त्यस्तो पनि त्यस काम गर्न नदिए 3 वर्ष के खाएर हामीले पैसा खाएर बस्यो त? कामै हो साँच्चै नै काम गर्न नदिनु भनेपछि तिमी चाहिँ आफ्नो हृदयलाई सोध, तिमी यत्रो तामझामसँग यत्रो धुमधामसँग तिमी बस्यौ, तिमी केक काट्दै तिमी उहाँ ताप्लेजुङ पुगेका थियौ, हेलिकप्टर तिमीलाई केक लगेको थियो, काम चाहिँ गर्न नसक्ने रे, अनि तिमीले त्यसो गर्ने, तिमीले चाहिँ हाम्रो पैसामा खेलवाड गर्ने, त्यो ओलीजी तिमीलाई सुहाएन, यो पटक्कै सुहाएन
अर्को यो ग्याङ अफ फोर भन्नुहुन्छ नि डाक्टर साहबले, त्यो ग्याङ अफ फोरको गतिविधि चाहिँ के छ नि डाक्टर साहब?
हो। एब्सोल्युटली भने मैले यी सबै यी हेर्नुहोस्, अहिले नचाहिने काम गर्ने ओली दोषी, तर त्यहाँ पुर्याउने यिनको पनि काम हो, यिनको उत्तिकै उत्तिकै। हेर्नुहोस्, तर बताउँछु नि, जहिले पनि एउटाले चाहिँ काम चाहिँ खराब गर्छ, तर प्रेरणा गर्ने अर्को हुन्छ। एक्जाम्पल दिउँ, दिपेन्द्रले वीरेन्द्रको हत्या गरे, भेरी महत्त्वपूर्ण कुरा छ। दिपेन्द्रले वीरेन्द्रको हत्या गरे, छानबिन भयो, छानबिन के पनि भएन। त्यो कुरा के थियो भने दिपेन्द्रले कसको के प्रेरणाले बाबुको हत्या गरे, त्यो पो त महत्त्वपूर्ण कुरा थियो त। त्यो त कसैले के जाँचबुझ गरेन, गिरिजाप्रसाद कोइराला थिए प्रधानमन्त्री, वास्ता गरेन, कसैले गरेन। किनभने त्यो आखिर दिपेन्द्र त जे पनि कच्चा युवा नै थिए नि त, कच्चा पनि यङमा तरुण मान्छे त, उनलाई कसले प्रेसर दियो कि चाहिँ नि ल यो बाबुलाई ठोक, बाबुलाई मार, कसैले त होला नि, उसका पनि त साथीभाइ होला, उसका पनि शुभचिन्तक होला, त्यो पो त कुरा इम्पोर्टेन्ट। गर्ने गल्ती दिपेन्द्रको हो, त उसलाई प्रेरणा कसले दियो, कसले प्रेरणा दियो, के भनेर प्रेरणा दियो? ओलीलाई चाहिँ नि गल्ती ओलीको छ, त उसलाई त्यो ठाउँमा पुऱ्याउनु त यिनको काम, उसले भनिहाल्यो मलाई काम गर्न दिएन, म भन्छु त्यसमा मैले ओलीलाई दोष दिएँ, तर काम गर्न नदिने पक्कै हो। हामीले त्यो पनि देख्यौँ, यिनीहरूले पनि काम गर्न नदिएकै हो, ग्याङ अफ फोरले काम गर्न नदिएकै हो, त्यसमा चाहिँ नि उसले त्यो गर्नु पर्यो, त दुईटै दोषी, उत्तिकै दोषी। तर अहिले हेर्दाखेरि तत्काल संविधान संसदलाई भङ्ग गर्ने ओली झन् बढ्ता दोषी, त त्यो ठाउँमा पुऱ्याउन यिनी धेरै कम दोषी चाहिँ होइन,
हो, परिणाममा संसद विघटन गरे, ओलीले गल्ती गरे, तर कारण त्यहाँसम्म कसले पुर्यायो भन्दा यो ग्याङ अफ फोरले पुर्यायो होइन डाक्टर साहब?
ठुलो गल्ती। ग्याङ अफ फोर, यसमा पनि फेरि कङ्ग्रेस छैन, अपोजिसन पनि छैन, अरू त्यसमा पनि भन्न पाइनँ। जस्तै ओलीले भने नि मलाई अपोजिसनले काम गर्न नदिए होइन, यिनले गरे, ठिक कुरा हो। यी ग्याङ अफ फोर पनि जुन छन् उत्तिकै दोषी छन्। आज ताली जति खाए पनि यिनले आज ताली खान्छ, पर्सि पिटाइ खान्छ, यो पनि पक्का छ। आज ताली खालान्, तर केही समयपछि यिनको जब कर्तुत सबै बाहिर निस्किन्छ, अब एक एक निस्किन्छ, अब जब झाइ झगडा भएपछि त एक एक कुरा त निस्किहाल्छ, अनि त्यो जनताले त देखिहाल्छ, बाप रे बाप, आखिरमा इलेक्सनमा गए पनि जनताले यो छानबिन त गर्छ, तर गएन भनेदेखि पनि अब यो कुरा त आखिरमा संसद त चलिराख्यो भने त नो कन्फिडेन्स मोसन आइहाल्छ। त्यसैले अब चाहिँ नि अब क्लियर कट यो तितो फोक्ने, यिनले पनि तितो फ्याँक्छन्, उनले पनि तितो फ्याँक्छन्, हामी चाहिँ नि हामी हेर्नुपर्छ कि कसको के के कर्तुत रहेछ यहाँ भन्ने कुरा थाहा हुन्छ।
सबै बाहिरले खोज्नै परेन, उनीहरू आफैले नाङ्गे झार एउटाले अर्कालाई बनाउने, पोल खोला खोल, कट्टु खोला खोल, निस वस्त्र भएर निस्किनेवाला छन् यिनीहरू अब होइन डाक्टर साहब?
अब त निस्क्यो नि एक्ज्याक्टली। मित्रहरू भन्थे आफूलाई, तर आखिरमा चाहिँ नि कति यस्ता मित्र भएपछि दुश्मन चाहिँदैनन्, यस्ता मित्र भएपछि दुश्मन चाहिँ चाहिँदैनन्।
कस्ता मित्र रहेछन् त यिनीहरू?
त्यही त मैले त भनेकै थिएँ बाबा, मैले त कतिचोटि भने बाबा यो नक्कल नगर, तिमीहरू एक भएकै छैनौ, बरु अलग अलग भएर तिमी अगाडि बढ न भए, तिमीहरू मित्रताको साथमा गभर्मेन्ट बनाऊ, मिलिजुली सरकार बनाऊ, मित्रताको हिसाबले कुरा गर। तिमी किन चाहिँ तिमीहरू यो नक्कल पार्छौ, यो हुँदैन हुने कुरा किन मैले बार बार भनेको थिएँ। आखिर हेर्नुहोस्, आखिर मिलेर यो संसदमा मेजोरिटी थियो, मिलेर उनीहरू सरकार बनाएर गयो भए त आज यो दशा त हेर्नु परेन थियो नि त, आज मुलुकले दशा पायो नि त, दुःख पनि पायो।
उनीहरूको असफलताको दोष चाहिँ हामीले भोग्नु पर्यो, त्यसको दुःख नेपाली जनताले पाउनु पर्ने, फेरि जनताका आयो भनेर आउने फेरि
अब हामीले भोग्यौँ, हामीले भोग्नु पर्यो। अब मैले अब
के हो के डाक्टर साहब? यो व्यवस्थैमा समस्या छ कि क्या हो डाक्टर साहब?
हो मैले भने यो व्यवस्था, यो डेमोक्रेसी भित्रबाट अब हामीले यो व्यवस्था चेन्ज चाहिँ गर्नुपर्छ, डेमोक्रेसी भित्रबाट यो चेन्ज गर्नैपर्छ। अब अति बढ्ता भयो यो संसदीय व्यवस्था जुन हाम्रो छ, संसदीय प्रणाली जुन हाम्रो छ, त्यो अब चेन्ज हुनैपर्छ। हामीले जानैपर्छ देशव्यापी रूपमा चुनिएको या त प्रधानमन्त्री या त राष्ट्रपति, त्यो नगै हुँदै हुँदैन। यस्तो अहिलेको चाहिँ नि आलङ्कारिक राष्ट्रपति भनेर पोलिटिक्समा त्यति हस्तक्षेप गर्ने र चाहिँ नि नचाहिने किसिमको आदेश पनि दिइदिने यस्तो राष्ट्रपति हामीलाई चाहिएन। एट the same time चाहिँ नि हामीले यो खालको सधैँ प्रधानमन्त्री बन्ने, सधैँ झार्ने, सधैँ चाहिँ यो संसद विघटन गर्ने यस्तो खालको हाम्रो यो धेरै
कतिको फोहोरी खेल्दैछ हेर्नु त डाक्टर साहब। आफू प्रधानमन्त्रीबाट हट्न पर्यो भने संसद विघटन गरिदिन सक्ने, अर्कोले फेरि आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाअभियोगको तयारी गर्ने,
यो सबै कारण के थाहा छ? लोभ, कति लोभी रहेछन् मान्छे सबैतिर, यो पक्ष पनि त्यो पक्ष पनि लोभी कति रहेछन्, कति छिटो छिटो पावरमा गइहाल्न पर्ने, कति छिटो खाइहाल्न पर्ने। हेर्नुहोस्, नेल्सन मण्डेलाले त्यत्रो 27 वर्ष जेलबाट निस्क्दाखेरि म एक टर्म मात्रै चाहिँ प्रेसिडेन्ट हुन्छु भन्यो, सोझे एक टर्म मात्रै हुन्छु अनि म हुँदैन, पहिले डिक्लेयर गरिदियो, खत्तम। उसले कहिले पनि, उसले त चाहेको भएदेखि मरुन्जेलसम्म उसले राष्ट्रपति खान्थ्यो, त्यत्रो त्यत्रो माया थियो, जनताको प्रेम थियो, तर उसले छोड्यो। माने ली क्वान युले इलेक्सन हरेक इलेक्सनमा लडेर जितेर गएका छन्, आखिरमा गएर एक पोइन्ट पुग्यो, उनले प्रधानमन्त्री पद छोडिदिए, छोडे। त हामीले यो विचार गर्नुपर्छ कि जाने त्याग गर्न सिक्नुपर्छ। नेता भनेपछि त्याग पनि गर्न जान्नुपर्छ, कुन पोइन्टमा गएर मैले छोड्ने भने त्यो बुझ्नुपर्छ, त्यो बुझ्नुपर्छ। नबुझ्ने हो भने त्यो बेकार। गान्धीले त्यो बेलामा भारतमा चाहेको भए कुन चाहिँ पद लिन सक्दैन थियो भन्नुहोस् त, भारत स्वतन्त्र भएपछि, तर गान्धीले कुनै पनि पद लिएन नि। अब गणेश मानले नै भनौँ न, गणेश मान त राजा वीरेन्द्र त तिमी प्रधानमन्त्री भौ भनेको थियो 46 सालपछि, उनले पनि मानेन नि त। म यस्तो हुन्छ कि नेता बनेपछि यस्तो हुन्छ,
म भन्दा पर गएर यिनीहरूले सोध्न सक्दैनन् होइन, जसरी पनि मलाई नै चाहियो, मैले खानु पर्यो, मैले खानु पर्यो, मेरा गुटका मान्छेले खानु पर्यो।
म मेरो परिवार मेरो गुट, म त मेरो पार्टी पनि भन्दिनँ, अब त पार्टी पनि हुँदो रहेछ नि त।
पार्टी त हुँदै रहेनछ,
म मेरो परिवार मेरो गुट।
पार्टीमै पुगेको छैन भनेपछि कहाँको देशमा पुग्ने, कहाँको समृद्धि।
अनि के को सिद्धान्त? तपाईँ कम्युनिस्ट पार्टी भन्नुहुन्छ सिद्धान्त, माओवाद एकातिर, मार्क्सवाद लेनिनवाद अर्कोतिर, मार्क्सिजम अर्कोतिर, कहाँ रहेछ यिनीहरूको त? मार्क्सले त यसरी कहिले गरेनन्, माओसेतुङले यस्तो कहिले गरेनन्। यिनीहरू त यिनको नाम किन बेइज्जत गर्छ यिनीहरू? यी कम्युनिस्ट पार्टीका नेताहरू किन चाहिँ आफ्नो आफ्नो चाहिँ नि जो जसको आदर्श माने चाहिँ यिनको किन नाम यिनीहरू बिगार्छ यसरी? उनीहरू त कहिले आफ्नो देश रहेछ बिगार, मार्क्स र लेनिनले कहिले पनि रसियालाई त बिगारेनन्, स्टालिनले पनि बिगारेन, माओसेतुङ त चाइना बिगार्ने कुरै भएन, आज चाइना जे छ माओसेतुङको देनमा छ। भनेदेखि यिनीहरूको त अहिलेसम्म कार्यकर्ता करतुत हेऱ्यो भने त देश त झन् झन् बिगार्दै गएका छन्, कहाँ सफा रे? 3 वर्ष यता त केही पनि गरेनन्, त्योभन्दा पहिले पनि कम्युनिस्ट आएकै थिए।
यिनीहरूले माओ र मार्क्सकै बेइज्जत गरिरहेछन् त्यसो भए त्यो नाम लिएर
पक्कै पक्कै पक्का पक्कै। अब साँच्चै त चाइनाले पनि प्रोटेस्ट गर्नु पर्यो, तिमीहरू अब माओको नाम नलियो भनेर, रसियाले पनि प्रोटेस्ट गर्नु पर्यो, तिमीहरू मार्क्स र लेनिनको नाम नलियो भनेर। होइन, बेइज्जत गरे नि त। मार्क्स र लेनिनले कहिले सोभियत युनियनलाई खत्तम पारे मलाई भन्नुहोस् त? यिनीहरू त नेपाललाई खत्तम पारिरहेको छ नि। नेपाललाई खत्तम भने जनतालाई खत्तम। जनता आज यत्रो कोरोनाको महामारीमा कुन चाहिँ नि नेताले यसको बारेमा हामी कति कुरा गरे होइन, ओहो कम्युनिस्ट पार्टीको चाहिँ नि शीर्षस्थ बैठक बसेको छ, सेन्ट्रल कमिटीको बैठक बसेको छ, स्थायी समितिको बसेको छ, उनको सचिवालयको बसेको छ, कहिले पनि कोरोनाको लागि कुरा गरेर सुन्नुभयो तपाईँले?
हो
नेभर। कहिले पनि कोरोनाको लागि कुरा गरेर सुन्नु भएन। भनेदेखि जनताको लागि यही हो, आज यत्रो महामारी कोरोनाको छ, गर्ने त्यही हो
कतिसम्म लुछाचुँडी मारामार गरे खालि पदका लागि, स्वार्थका लागि, खानाका लागि रहेछ होइन डाक्टर साहब? छर्लङ्ग भयो होइन डाक्टर साहब?
कम्प्लिटली। त्यो त प्रष्टै छर्लङ्गै भयो भने, छर्लङ्गै भयो, छर्लङ्गै भयो। र आएर चाहिँ नि गर्न चाहिँ मलाई गर्न दिएन भन्ने पनि देखियो।
गर्न नदिने पनि देखियो। अब भन्नुहोस् त, अनि त्यही पनि हामी मित्रता कायम छ, हामी मिलेका छौँ, हामी फुट्न हुँदैन, हामी कहिल्यै फुट्दैन भने त्यो पनि सुनियो। फेरि
एउटाले एक्लै खान खोज्यो, अर्कोले तैँले मात्र खाइस् भनेर नि खोज्यो, त्यही रहेछ होइन डाक्टर साहब?
भएको त्यही सुरुदेखि नै। आफै एक्लै पनि के गर्यो भनेदेखि ल हामी आधा आधा प्रधानमन्त्री हुने भनेर सही पनि त गरिरहेको छ नि त, आधा आधा 5 वर्ष खाने भन्दा सही
खाने सहमति त्यो रहेछ, खान दिएन, एक्लै खायो,
त गरेको, एक्लै खायो, सही त गरेको रहेछ नि त। फेरि एक्लै खायो, जब पोइन्टमा त्यो पोइन्ट पुगेपछि ल भाइ तपाईँ नै एक्लै खानुहोस् भन्ने यो त पनि देखियो। त्यो पनि उसले स्ट्रङली होइन लिखित निकाल्नुहोस्, र उसले पनि उसँग प्रचण्ड सबभन्दा काज त थियो होला नि, सही गरेको त उसले त सही गराउनुपर्छ त्यहाँ, त्यो देखाएछ ल तपाईँको यो तपाईँ हट्नुहोस् भन्नु त्यो पनि होइन, ए तपाईँ खानुहोस् खानुहोस्,
आफूलाई खुस पऱ्यो सबै ठिक, ए ल 5 वर्ष कमरेड केपी ओली प्रधानमन्त्री बन्ने, आफूलाई के मन पर्यो ठिक, अब फेरि मन परेन, हिजो त 2.5 वर्ष 2.5 वर्ष भएको थियो नि, हिजो किन नदिएको भन्यो, फेरि बेठिक।
त्यही त भन्छु नि। ल भने अब भन्नुहोस् त के भन्ने यी,
यसकै लागि थियो 17,000 मान्छेको शहादती डाक्टर साहब,
अब अहिले भन्नुहोस् त मलाई भाइ, यति
बलिदानी, अपाङ्ग, घाइते,
होइन त्यो वाइसिएलका कहाँ बिचरा कहाँ पुगेका छन्, जनमुक्ति सेनाका कहाँ पुगे हेर्नुहोस्, अपाङ्ग घाइते बेपत्ता परिवार हेर्नुहोस् त, 3-3 चोटि माओवादीका प्रधानमन्त्री भए, खोइ त उनलाई पनि केही हेरेन, बेपत्ता परिवारको लागि पनि केही गरेनन् त, भने के गरे, कस्तो पनि के गरेनन्। जो हेरे खाउँ, माओवाद भने कि यो खाउवाद मात्रै थियो। त्यसै गरी एमाले पनि प्रचण्ड उनी कुनै माने हाम्रो मदन भण्डारी पथमा थिएनन् तिनीहरू, मदन भण्डारी भए यो अवस्था हुने थिएन पक्का पक्की, मदन भण्डारी आश्रित भए यो पनि हुने थिएन पक्का पक्की
बिहे गरेको वर्ष कसैको सिन्दुर पुछेको छ, बच्चा साना साना थियो होला, अलि ठुला भयो होला, के सोचिरह होला नि त यस्तो पारा देख्दाखेरि। आखिर त त्यही खानेलाई मात्र पो मरिहत्ते गर्ने ठाउँमा आइपुगे प्रचण्ड पनि, केपी त त्यस्ता भए त्यो त क्रान्तिको नेतृत्व गरेर आएको प्रचण्डमा पनि त त्यहाँभन्दा परिवर्तन त केही देखिएन डाक्टर साहब।
हो। त्यहीदेखि मैले के हाम्रो चाहिँ नि हामीका चाहिँ नि नेता खारिएका नेता रहन्छन् के थिए, जो थिए मरेर गए, थिए जो थिए मरेर गए। यी अहिलेका चाहिँ नि फट्टाफुट्ट फट्टाफुट्ट निस्केका नेता रहेछन्, जो पनि चाहे त्यो 12 वर्ष युद्धै गरे, युद्धका लागि गजब थिए, योद्धा थिए, तर नेतागिरीमा चाहिँ नि फट्टाफुट्ट मात्रै रहेछन्। झन् पोलिटिक्स गर्नेमा त झनै कच्चा, राज्य गर्नेमा झनै क्षमता नभएका कुरा त्यो रहेछ
संसदलाई चाहिँ उनीहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्थ्यो नि माओवादीहरू, अहिले त्यो थलोमा राम्रैसँग व्यापारी बनाएको छन् होइन यिनीहरू पनि, मासु व्यापार चम्किरहेको छ यिनीहरूको पनि होइन, संसदीय खेलको मासु व्यापार।
हो। अब त्यो भन्ने व्यक्तिहरू त आज त्यो माओवादी त्यही भन्थे होइन र, त्यही भने होइन र।
हो,
त्यसो भने त ओली जे संसद भङ्ग गर्दा उनको राम्रो भने अब त्यस्तो थलो त ओलीले हटाइदिइहाल्यो नि होइन र, अर्को इलेक्सनसम्म त त्यो खुसी हुनुपर्ने त्यो होइन।
गैर संवैधानिक भन्छन् नि उनीहरू, फेरि अहिले कलङ्क भन्न थाले।
त यो
ठिकै गरेर त कुकुरको टाउको देखाएको थिएँ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै अहिले केपी ओलीले।
अब मुख्य कुरा चाहिँ के हेर्नुहोस्, अब हामीले जतिसुकै भने पनि यो संसद विघटन हुनु चाहिँ हुँदैन। संसद विघटन भयो भनेदेखि हामीले कुनै राहत चाहिँ हामी पाउँदैनौँ। यो संसद जे छ 2 वर्ष चलोस्, यिनीहरूको बुद्धि सप्रियोस्, यो 2 वर्ष चलाउन्, हाम्रो यत्रो पैसाको क्षति, हाम्रो कोरोनासँग लड्ने पैसा चाहिँ यता पनि नजाओस्, प्लिज नजाओस्। आखिर आउने यही व्यक्ति हुन्, घुम्ने मेचको अन्ध मान्छे उनीहरू, त्यही हो, हाम्रो अरू केही पनि छैन।
डाक्टर साहब, राष्ट्रपतिको भूमिकालाई लिएर पनि सधैँभरि विवाद भइरहेको छ, प्रश्न भइरहेछ, यसो किन गरे भनेर एकचोटि भन्यो, फेरि अर्कोचोटि त्यसै गर्नुहुन्छ क्या उहाँले।
अहिले त अति बढ्ता गर्नुभयो।
अहिले सीमा नाग्नुभयो राष्ट्रपतिले पनि, सीमा त सधैँ नागिनै रहनु भएको थियो।
अहिले त राष्ट्रपतिले संसद विघटन भएन भनेदेखि सबभन्दा पहिले त हुनुपर्ने महाअभियोग लाग्नुपर्ने राष्ट्रपतिमाथि हो। किनभनेदेखि वीरेन्द्रले पनि हेर्नुहोस्, राजा वीरेन्द्रले पनि यस्तै चाहिँ यो उसको चाहिँ नागरिकता प्रश्न उठ्दाखेरि सबै पास हुने भइसकेपछि जब त्यो राजाले सही गर्नु पर्थ्यो नि, उनले सुप्रिम कोर्टमा राय मागे र उनले रोके सुप्रिम कोर्ट रायमा। विद्या भण्डारीले पनि कमसेकम राष्ट्रपतिको पदको मर्यादा राख्नुको लागि सुप्रिम कोर्टमा राय त माग्नु पर्थ्यो र नभए पनि उनले त्यहाँ 3-4 दिन राखेर छलफल गरेर अनि मात्रै डिसिसन दिनु पर्थ्यो। यो त आयो चट मगनी पट शादी जस्तो गरेर गरिदिन्, त्यो त बिल्कुलै के देख्यो भने मिलोमेटो प्रधानमन्त्रीको राष्ट्रपति यति मिलोमेटो देख्यो जुन चाहिँ नि राष्ट्रपतिको मर्यादा पनि रहेन, पदको मर्यादा पनि रहेन। त्यस्तो राष्ट्रपतिमा त माया अभियोग नै लाउनुपर्छ, किनभने ज्यादै नचाहिने काम भएको त्यहाँ
राष्ट्रपतिले आफ्नो पदको गरिमा र मर्यादालाई कायम राख्न सक्नु भएन, साझेदारी देखियो, मिलेमतो देखियो संसद विघटनमा प्रधानमन्त्रीसँग राष्ट्रपतिको।
एकदमै राख्नु होइन, राख्न सक्ने मात्रै होइन, उहाँले दुरुपयोग नै गर्नुभयो। म त भन्छु दुरुपयोग नै गरेको यहाँ ठहरिन्छ, किनभनेदेखि उहाँले कतै पनि राय सल्लाह नलिकन देखिन्छ त्यही देखिन्छ। पहिले अध्यादेश ल्याउँदाखेरि त्यही नै गर्नुभयो, अहिले पनि त्यही नै गर्नुभयो, यो चाहिँ ठिक भएन। र अहिले त खतरनाक कुरा भयो, किन संसदलाई नै विघटन गर्नमा यति छिटो पट्ट चाहिँ दिनु हुँदैन थियो, त्यो अर्डर पास उहाँले चाहिँ त्यो स्वीकृति दिनु हुँदैन थियो। उहाँले कमसेकम राजा वीरेन्द्रले गरे बाबा, राजा वीरेन्द्र राजा थिए बाबा, उनले जे पनि गर्न सक्ने अवस्था थियो, उनको हातमा आर्मी पनि थियो।
केपी ओलीले हिजो के भन्यो भने राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी गरेका थिए तिनीहरूले, त्यो भएर मैले संसद विघटन गरेँ भन्दै नि त।
होइन, कुरा त के थियो भने उनीमाथि चाहिँ नि उनीमाथि त अविश्वास, उनीमाथि त प्रचण्ड उनले ओलीले यो गरेका कारण एउटै छ कि चाहिँ नि उनीमा चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउँदै थिए यिनीहरूले पक्का पक्की, त्यसले गरेको हो।
फेरि नयाँ सेटिङ गरिसकेका रहेछन् नि, झलनाथ खनाल राष्ट्रपति, माधव नेपाल पार्टी अध्यक्ष, प्रचण्ड प्रधानमन्त्री, यस्तो गरेपछि त त्यसो गर्नु पर्यो नि फेरि डाक्टर साहब।
राष्ट्रपतिलाई महाअभियोग लाउँछ भनेर होइन, उनीमाथि अविश्वास प्रस्ताव आउँछ र उनी हार्छन् भने देखिहाल्यो कि 90वटा त सिग्नेचर लिएर गएको छ नि हिजो त्यहाँ संसदीय दलबाट त 90वटा त सिग्नेचर लगाएको, यसमा त आधा त उनीसँग रहेछ नि त, सो उनी हार्थे, त्यसैले गरेको त। त्यति पनि ओली जस्तो व्यक्ति फेस गर्नु पर्दैन, सामना गर्नु पर्दैन पार्लियामेन्टमा। पार्लियामेन्टमा त हार जित जसको पनि हुनसक्छ, त्यो त इज्जतको कुरा हो, हार्नु पनि जित्नु पनि इज्जतको कुरा हो त्यहाँ। तर अब पार्टीले निष्कासन गर्यो त खराब त थोत्रो छ निष्कासन, त्यो दाग लाग्नुभन्दा त माने पार्लियामेन्टमा बरु हार्नु राम्रो थियो नि, होइन र? इज्जतदार त्यहाँ थियो, त्यो त इज्जत भएन नि, आखिर त्यही हुनुको। त्यो ओलीजीले जुन गर्नुभयो आफ्नो पद बचाउनुको लागि गर्नुभएको मात्रै हो यो कुनै मलाई काम गर्न नदिए भने पनि होइन, के पनि होइन। उनले अहिले चाहिँ के देखे भने उनले यति चाहिँ नि यो मुलुकलाई अगाडि लगाउन सकेनन् कि सबै खिलाफमा गए, अनि रिजल्ट के भने अब अविश्वास प्रस्ताव आउँछ भनेर देखिसके उनले, उनीलाई त खबर थियो पर त मैले पहिले नै भनेको थिएँ उनीमाथि अब चाहिँ उनी त्यो डराउँछ है भनेको थिएँ, र आखिरमा त्यही डरले नै गरे हो राष्ट्रपतिको महाअभियोग। तर संसद खुले अगर संसद विघटन भएन भनेदेखि प्रधानमन्त्रीमाथि अविश्वास प्रस्तावको साथसाथमा राष्ट्रपतिमाथि अभियोग लाग्नै पर्छ, किनभने राष्ट्रपतिले यसपालि चाहिँ नि डेमोक्रेसी यो हाम्रो अहिलेको सिस्टममाथि नै प्रहार चाहिँ गरेको हो।
संसद पुनर्स्थापना भयो भने पहिलो काम केपी ओलीलाई अविश्वास र राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ।
अनि त्यसपछि ऊमाथि गर्नुपर्छ, त्यो त गर्नै पर्छ, किनभने राष्ट्रपतिले के देखायो भनेदेखि उनी पोलिटिक्समा ज्यादै बढ्ता भित्र पसिन् र पसे मात्रै होइन, यसपालि त यो जुन कार्य भयो यो चाहिँ नि अगेन्स्ट अल डेमोक्रेटिक नर्म्स अहिले त्यसरी गर्नु हुँदैन हो।
त्यसमै
उनले चाहिँ सर्वोच्चमा सोधेर सर्वोच्च 3-4 बजी राय लिएर त्यो लिएर गरेको भए चाहिँ कि उनको चाहिँ उनी पनि बस्थिन्, पदको मर्यादा पनि बस्थ्यो। त त्यो वीरेन्द्रले त राजा वीरेन्द्रले त्यसो गरे, हेर्नुहोस् उनले त आफ्नो पदको मर्यादा कुनै बचाउनु थिएन, अब राजा थिए, आर्मी साथमा थियो, जतिसुकै डेमोक्रेसी आए तापनि राजा त राजै थिए। तर यहाँ त उनले गरे, माने विचार गर्नु कति फरक भने उता ज्ञानेन्द्र लुसुक्क जान्छ, ओली
त्यत्रो शक्ति भएको राजा महाराजाले पनि यो ढङ्गले यस्तो काम गरेन, तर केपी ओलीले गरे थियो होइन, राजालाई पनि माथ खुवाइदियो केपी ओलीले।
गर्दैन, एउटा लुसुक्क जान्छ होइन। केपी ओलीले राजा लुसुक्क, केपी ओलीले पनि अब लुसुक्क नजाने, जानु नपर्ने रहेछ, असक्षम भएर पनि काम गर्न नसक्ने। उता जाने हाम्रो राष्ट्रपतिले पनि वीरेन्द्रले गए जस्तो गरे पनि सुप्रिम कोर्टमा सोध्नु नपर्ने रहेछ भनेदेखि हाम्रो डेमोक्रेसी यो गणतन्त्र कहाँ, हाम्रो कहाँ गणतन्त्र हो, हाम्रो के को गणतन्त्र, यो पनि कहीँ गणतन्त्र हो? यो त पुरा लोकतन्त्रभित्र त पुरा राजतन्त्र अहिले रहेछ। के अर्थ के राजतन्त्र होइन, राजाहरूको तन्त्र पो भन्छु त, राजा र महारानीहरूको तन्त्र पनि भन्छु म।
राजा थिए, अहिले महारानीले देश चलाउनु रहेछन् होइन।
र महारानी मैले त पहिले
महाराज केपी ओली, महारानी विद्या भण्डारी।
हेर्नुहोस् धेरै पहिले मैले सुरुमा आजभन्दा 2 वर्ष अगाडि मैले भनेको थिएँ विद्या भण्डारीको चाहिँ ताम धाम चाहिँ नि क्विन भिक्टोरियाको सरह छ भनेर मैले टिभीमा इन्टरभ्यूमा भनेको थिएँ।
अहिले
आज त्यो त मलाई पुष्टि भइसक्यो, गल्ती म भएको छैन।
विद्या भण्डारीले आफूलाई महारानी सोध्छिन् होइन।
महारानी क्विन भिक्टोरिया सर
आजका समाचार हेर्नुहोस् त, नेकपा विभाजन, केपी ओली पार्टीबाट निष्कासन, माधव नेपाल अध्यक्ष, कस्तो समाचार सुन्नुपर्ने दिनमा आइपुग्यो यिनीहरू, त्यहाँ पुर्याए यिनीहरूले।
हो। अब यिनीहरूले चाहिँ हामीले त्यही पार्टी त्यही नेता सबै चाहिँ इलेक्सन गरेर हामीले फेरि तिनलाई नै भोट दिएर यही फेरि यही दशा घुमाई घुमाई आउने फेरि हामीलाई। अनि नेपाल कसरी अगाडि बढ्ने, जनताले के पाउने राहत? खाना नपाए टुँडिखेलमा हामीले खाना खुवाउनु परिरहेको छ, माने नन गभर्मेन्टहरूले चाहिँ नि एजेन्सीले खुवाउनु परिरहेको छ, खाना नपाउनेहरूलाई चाहिँ नि यहाँ चाहिँ नि यो खालको कुरा कस्तो गजब कुरा है, मुलुकलाई कहाँ पुऱ्याएन यसले, कहाँ पुऱ्यायो?
कति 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 ख्याल ख्याल सोचेका डाक्टर साहब यिनीहरूले होइन, एक किसिमले हेर्दाखेरि ख्याल ख्याल भएन, भाँडाकुटी खेले भन्दा पनि सस्तो सम्झे नि त यिनीहरूले त।
कति ख्याल ख्याल कति कति होइन होइन त्यो मात्रै होइन, ख्याल ख्यालमा त कमसेकम बच्चा बच्चा खेल हो यो। हामीलाई त भेडा बाख्रा बनाएर रहेछ जनतालाई त यिनीहरू त अब सेवक भन्न आएको होइन रहेछन्, राज्य गर्न तिमीहरू त भेडा बाख्रा, तिमी त रैती रैती नै भनिरहेको छ यिनीहरूले। यी हेर्नुहोस् हामीले भनिरहेको छ राजाहरूले हामीलाई रैती भनिरहेको होइन, यिनीहरू त झन् बढ्ता हामीलाई रैती भन्टाने रहेछन्। राजाले त कमसेकम चाहिँ नि हामीलाई जनता त भन्टाने होलान्, तर यिनीहरूले त हामीलाई त बिल्कुल भेडा बाख्रै भने। नभए यस्तो नौटङ्की हुन्छ भने, यस 3-3 वर्ष यो नौटङ्की देखाउँछन् कसैले पनि।
भेडा बाख्रा जतिको मूल्य पनि सोचेन।
हाम्रो चाहिँ भएन, नेपाली जनताको त्यो पनि भएन। नत्र भने आज हामीलाई कति गर्नु पर्थ्यो यिनीहरूले। कोरोनाको लागि हेर्नुहोस् न कति गर्नु पर्छ, भ्रष्टाचारमा चुर्लुमा डुब्यो, चुर्लुमा कोरोनाको टाइममा, र त्यो चुर्लुमा डुबेकोमा कम्युनिस्ट पार्टीको नेतृत्व यही ग्याङ अफ फोर केही बोल्दैनन्। गोकुल बाँसकोटा त्यस्तो काण्ड भयो, ग्याङ अफ फोर केही बोल्दैनन्। उनले त्यो बेला उसले हटाउनु पर्थ्यो, पर्दैन थियो, छैन। त्यत्रो त्यो काण्डहरू भए नथिङ, केही पनि। निर्मला हत्याकाण्ड त्यस्तो थियो, चार यो ग्याङ अफ फोर केही बोल्दैनन्। त्यसमा ओ हामी त सँगै छौँ, हामी त एक छौँ, हामी त एकदम मिलेका छौँ, त्यो बेला भनेकै हुन्, अहिलेसम्म भन्दै थिए। अब अहिले आएर त्यसमा पोल खोलेर के गर्ने?
समग्रतामा हेर्दा चाहिँ यिनीहरूको एकता नै खराब थियो होइन डाक्टर साहब? त्यसरी हेर्दाखेरि एकता गर्न खोज्नु नै गलत थियो।
एकता छँदै थिएन, बस एकता गर्नु खोज्ने गलत थियो। यिनले राम्रो भोट ल्याएका थिए, यिनी मिलिजुली पहिले पहिले कङ्ग्रेस राप्रपा सबसे मिलेर गर्नु पर्थ्यो। अब त्यसो नभएर सिद्धान्त कम्युनिस्टकै थियो। सो कम्युनिस्ट सिद्धान्तमा दुईटाले मिलेर मिलिजुली सरकार बनायो, कति राम्रो हुन्थ्यो, मित्रतासँग अगाडि बढ्थ्यो, मुलुकको अगाडि बढ्थ्यो। त्यसो गरेर एक भयो भने निजी निजी स्वार्थको लागि भने आखिरमा चाहिँ हामीलाई यो दशा पुऱ्यायो।
दुईटा पाइलट भएको जेट चलाउने भनेर हिँडे, हाले आज भड्खालोमा गएर दुईटा पाइलट पनि खेर गए, जेट सेट सबै चेट भयो।
बस भड्कारमा मैले सुरुमा थिएँ दुई अध्यक्ष भन्ने बित्तिकै त यिनीहरू मिलेकै छैन भने पहिले मैले त कति चिच्चाएको बारेमा मलाई नि मान्छेले चाहिँ यता अनेक कुरा भने, मैले त पहिल्यै भने यो हुनै नसक्ने कुरा भएको छ भनेर मैले त भनेकै हुँ। उनीहरू जति भन्थे हामी मिल्यौँ, म भन्थेँ मिलाएको छैनौँ। उनीहरू भन्थे हामी एकदम एक हौँ, म भन्थेँ भएको छैनौँ। म भन्थेँ तिमीहरूको कसले भने डाइभोर्स हुने, के को डाइभोर्स, बिहे नै भएको छैन कहाँको डाइभोर्स हुने, मैले त्यो पनि भनेको छु मैले। सो मैले
टेम्पो चलाउने मान्छेलाई जहाज चलाउनु दिएपछि हुने त्यही हो नि होइन डाक्टर साहब?
यो त भनिहालेँ, आखिरमा यिनीहरू असक्षम नै रहेछन्। यिनलाई हामीले नेता भनेपछि के के नै भन्टाएर रहेछौँ, मैले पनि भन्टाएको थिएँ। तर नेता भने त यिनीहरू हामीभन्दा धेरै तल्लोको सोच रहेछ भाइ, यिनीहरूको त तल्लो सोच के। हामी त कमसेकम हाम्रो छिमेकीलाई राम्रो गरौँ, हामी चाहिँ अब गरिबलाई के गरौँ।
एउटा आदर्शमा बाँचौँ भन्ने हुन्छ नि, एउटा जस्तै मान्छेको पनि एउटा अन्तिम आदर्श चाहिँ यति यहाँभन्दा चाहिँ गिर्नु हुँदैन भन्ने त हुन्छ नि।
हो हेर्नुहोस्, हामी चाहिँ नि अब कस्तो, अब मै पनि भनौँ, मैले इक्जाम्पल दिउँ, पेपरमा पढिन्छ फलाना ठाउँमा फलाना खाना पाएन, बिरामी छ, वा उसको बाबुआमा मरे, बच्चालाई उ छ, बच्चाहरू अनाथ भए, हामीले पनि मद्दत गर्छौँ के दुःख पाएको देख्दा हामी पनि मद्दत गर्छौँ। यहाँ त यत्रो दुःख पाएको जनताले देख्दा देख्दै यिनीहरू त केही पनि राहत दिन त आएन नि। कोही पनि नेता गर्नु त उनले आफ्नो त्यही मोटर, त्यही बुलेट प्रुफ कारमा हिँडेका छन्, त्यही सिक्योरिटी लिएर हिँडेका छन्, उनको त त्यही सबै सोख सान सबै छ। कहिले पनि एक थोपा आँसु त जनताको लागि चुहाएको त मैले त देखिनँ।
गिर्नु परेपछि मान्छेहरू कति समय गिर्दा रहेछन् भन्ने एउटा गीत छ कि डाक्टर साहब, त्यस्तै भयो यिनीहरू।
एकदम एकदम।
अब डाक्टर साहब अन्तिममा जुन माधव नेपाल र प्रचण्डहरूको अहिले अलौकिक एकता छ नि उहाँहरूको चाहिँ, यो चाहिँ जाला दिगो जाला कि के छ डाक्टर साहब? त्यहाँनिर जाउँ न, अहिले त एकदम दुई अध्यक्ष भएको छन् फेरि दुईटा अहिले
मैले पहिले भनेको थिएँ कि बरु माधव र प्रचण्ड मिल्छन्, ओली र प्रचण्ड मिल्न सक्दैन भने मैले आजभन्दा एक वर्ष अगाडि भनेको थिएँ, त्यही हुन गयो। र यो पनि मैले भनेको थिएँ माधव र प्रचण्ड पनि केही दिनलाई मात्रै हो, त्यसपछि स्वार्थ पर्ने बित्तिकै टाउको फरमा त्यहाँ पनि हुन्छ, नभई छाड्दैन।
मिल्दैन यिनीहरू पनि,
कहाँबाट मिल्न सक्छन्? यिनीहरूको सिद्धान्तै फरक छ, एउटा युद्धबाट आएको छ, एउटा चाहिँ यताबाट आएको छ, कसरी मिल्छ? मिल्नै सक्दैन नि। तर
हिजो माधव नेपाल प्रधानमन्त्री हुँदा तेस्रो जनआन्दोलन भनेर गरे प्रचण्ड नै हुन्,
त्यही त आखिरमा चाहिँ फेरि यो अर्को कुरा, पहिले जब मनमोहनले चाहिँ संसद विघटन गर्नुभयो, मनमोहनको मेन्टर त्यो भन्दा माधव नेपाली हो नि त, मैले माधव ती त थिएँ नि, सो फरक छैन
आज फेरि कस्तो प्रेम छ, लभ परेको छ उनीहरूको। उप प्रधानमन्त्री थिए माधव कुमार नेपाल, सबै गर्ने भन्ने उनी नै रहेछन्, त्यतिखेरको चाँजो पाँजो मिलाउने माधव नेपालै रहेछन्।
हो त नि। र उनले उनी नै हो त नि, हो त नि, उनी नै हो नि त। त्यसैले यो चाहिँ कहाँ मिल्छन् भने देखाउने दाँत यिनी सबै एउटै रहेछ, चपाउँदा अर्कै छ, मिल्नै सक्दैन। यिनीहरू पनि आखिरमा चाहिँ नि केही दिन चल्ला, खतम हुन्छ,
फेरि त्यहाँ अर्को अर्को रडाको सिद्धिन्छ।
एब्सोल्युटली हुन्छ, नभई छाड्दै छ। स्वार्थ कुरा त लोभ हो बाबा, यिनीलाई जनताको त केही गर्नु नै छैन। हो सिद्धान्तमा जनताको र देशको लागि गर्ने भए हुन्थ्यो, जो पनि चल्छ। अहिले कङ्ग्रेस एमाले सबै माओवादी मिले पनि जनताको लागि भने सिद्धान्तमा देशको लागि भने गरे भने त जो पनि मिल्न सक्छ। त यहाँ त आफ्नो लागि पो त, अलिकति किन कहाँबाट मिल्ने? अरू त अरूको लागि, जनताको लागि, आफू आफ्नो परिवार आफ्नो गुटको लागि मात्रै छ, अनि कसरी मिल्छ? मिल्दैन, असम्भव
अब एक थरी मान्छेले चाहिँ केपी ओलीले अब यति त गरिसके, यतिकै छोड्नेवाला छैन यो मान्छेले, अब सङ्कटकाल लाउनेदेखि कसलाई मामा घर पुर्याइदिनेदेखि हदसम्म गर्न सक्छन् भन्ने अनुमान गर्छन्।
हो।
डाक्टर साहबले त्यस्तो केही गर्नु भएको छ?
यस, मैले पनि विचार गरेको छु, ओली को जति हामीले बुझ्यौँ अहिलेसम्म, ओली त्यसै चट्ट छोड्नेवाला चाहिँ छैन। ओलीले सङ्कटकाल लाउनु चाहिँ सक्छ, तर अब यहाँ धेरै चाल चलिसक्यो। उता सुप्रिम कोर्टमा कुरा पुगेको छ, उता इलेक्सन कमिसनमा नि अब उनीहरूले सिग्नेचर बुझाएको छ। यो अवस्थामा चाहिँ नि ओलीले त्यो हिम्मत गरेर सङ्कटकाल लाउला कि नलाउला भन्न म सक्दिनँ। तर जब मान्छेले चाहिँ नि एक उसमा चलिसक्यो, गलत दिशामा चलिसक्यो, जस्तो एउटा झुटो बोलेपछि धेरै झुट बोल्नुपर्छ नि। अब एउटा चोरी गरेपछि जति चोरी गरे के हुँदैन नि, एउटा डकैती गरेपछि जति डकैती गरे के लाग्दैन नि। तर एकचोटि यत्रो गलत कदम चालिसकेपछि उनले अरू गलत कदम चाल्न सक्छन् र सङ्कटकाल लगाउँदैनन् भन्न म सक्दिनँ, लाउनु चाहिँ सक्छन्, तर उनी त्यतिसम्म हदसम्म जालान् कि नजालान् त्यति अहिले हेर्न बाँकी छ, त्यो चाहिँ भन्न सक्दिनँ। तर अनौठो हुँदैन, अनौठो हुँदैन।
तर गऱ्यो भने त्यो पनि अनौठो हुँदैन केपी ओलीले।
र म त साँच्चै भन्दा म त त्यो एक्सपेक्ट नै गर्छु। म त आजको दिनमा पनि म ओलीले सङ्कटकाल लाउँछ भनेर एक्सपेक्ट त म गर्छु, तर उनले त्यो त्यतिसम्म जालान् कि नजालान् शङ्का चाहिँ मलाई छ। त मेरो भित्र मनले भन्छ गर्न चाहिँ सक्छन्।
अब अन्तिममा डाक्टर साहब, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने डाक्टर साहबको मत छ यसमा। अब यदि भएन भने र निर्वाचनमै गयो भने अब जनताले चाहिँ के फेरि मतदान दिएर यिनीहरूलाई पठाउने कि आउँदाखेरि एकचोटि एक एक झापड पनि दिएर पठाउने भन्ने पनि प्रश्न गर्नु पऱ्यो नि डाक्टर साहब।
अब त मेरो विचारमा अगर संसद बिउज्यो भने त्यहाँ संसदले धेरै काम गर्न पर्ने छ। अब जनतालाई विश्वास दिलाउनु पर्यो कि यिनले संशोधन गर्छ। संसदमा धेरै धेरै संविधानमा कच्चापन छ, यो संविधान धेरै कच्चा छ, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीलाई चल्दैन। त्यहाँ यिनले अब 2/3 मत छ, यिनीहरूले अब कम होला, अहिले पनि यिनले प्रेसिडेन्सियल सिस्टममै जानुपर्छ या देशव्यापी चुनिएको प्रधानमन्त्रीमै जानुपर्छ। त्यो प्रणालीमा गएर यिनीहरू अब इलेक्सनमा जानुपर्छ। अब यही खालको यही पार्लियामेन्टमा जाने हो भने त हामीले 7 सालदेखि भोग्दै आयौँ, अहिलेसम्म पनि आजको दिन भोग्यौँ। अब यस्तै गर्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। यही चुनाव फेरि गर्ने, फेरि यही ब्याक टु मङ्गलबार हुने हो भने त के कामै लाग्दैन, यो चुनावको अर्थै हुँदैन हामीलाई।
अब भोट माग्न आउनेलाई फुलको मालाले स्वागत गर्ने कि जुत्ताको मालाले स्वागत गर्ने नेपाली जनताले?
अब त त्यो व्यक्ति हेर्ने, त्यो व्यक्तिले यो 3 वर्ष या पनि यो 5 वर्ष या 10 वर्ष कसरी जनताको सेवा गरेको छ, सेवा गरेको पक्का देखियो भने म कङ्ग्रेसी हुँ, तपाईँ कम्युनिस्ट हो, सेवा गरेको छ, म तपाईँलाई फुलको माला लाउँछु। म कम्युनिस्ट हुँ, तपाईँ कम्युनिस्ट हो, तपाईँ त नचाहिने काम गर्नु भने म तपाईँलाई जुत्ताको माला लाउँछु।
किनभने यिनीहरूले त धोका दिएर जाँदैछन् नि त।
त्यसरी अब चल्नुपर्छ।
हामी स्थिर सरकार दिन्छौँ, समृद्ध नेपाल दिन्छौँ, सुखी नेपाली दिन्छौँ भनेर जाने, अनि फेरि काम गर्न दिएन भन्ने, के गर्न दिएन, यसरी जाने मान्छेलाई त झापडै हान्नु पर्ला फेरि।
धोका धोका। त्यसैले अब त भनिहाल्ने, अब मान्छेले एक एक व्यक्तिले यहाँ कुन भूमिका खेलेको छ जनताप्रति र राष्ट्रप्रति के भूमिका खेलेको छ, त्यसको आधारमा भोट पनि दिने, फुलको माला या जुत्ताको माला पनि त्यही आधारमा लगाउने।
हुन्छ, धेरै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
Thank you.